नमस्कार, म सारदा आमाको जॅागर। आजको मेरो जाँगरमा कोमल गीता नेपालीबाट छ। श्रिमगभावदगीताको कोमल गीता पढ्दैछु। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नेपालीले बुझ्यौ कृष्ण गीताका धर्मको गति, गीता कोमल गीताको ज्ञान गर्दै यतामति। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय, कुरु पाण्डवले फेरि के भने भन सञ्जय। यसरी सञ्जयलाई धृतराष्ट्रले सोध्दै हुनुहुन्छ। देखि पाण्डव सेनाको वज्रव्यूह महाधन, श्री द्रोणाचार्यका साथ भन्न लागे सुदोधन। हेर्नुहोस् गुरुकै शिष्य धीमान द्रुपद पुत्रले ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर महारथी श्री द्रुपद युयुधान विराट र धृष्टकेतु चेकितान काशीराज पराक्रमी पुरुजित कुन्तीभोज शिबी राजा नराग्रही उत्तमौजा युधामन्यु सौभद्र द्रौपदी सुत महारथी हुन् रणमा छन् सबै सुर अद्भुत। हाम्रा यी सेनामा ठुला जो सेनापति छन् सब गुरुजी भन्दछु उनकै नामादि सगौरव। हजुर भीष्मजी कर्ण अश्वत्थामा विकर्ण र भूरिश्रवा कृपाचार्य सीमितञ्जय दुर्धर। अरू पनि म भन्दामा गर्ने प्राण समर्पण शस्त्रास्त्रयुद्ध मर्मज्ञ लडेका छन् कडोरन। भीष्मले हाँकेको हाम्रो सैन्य अगाध छ, थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। प्रवेशद्वार सारामा आफ्नो ठाउँ लिकन तपाईँहरूले गर्नु भीष्मकै अब रक्षण। यस्तैमा उनमा हर्ष बढाई भीष्म वीरले सिंहनाद गरी शङ्ख बजाए खुब जोरले। त्यो साथै कर्ण शङ्ख कर्णाल नगारा ढोल मादक बजे सङ्ग्राममा बाजा घन्क्यो भुवन मण्डल। अनि श्वेताले युक्त महारथमा स्थित कृष्ण अर्जुनले शङ्ख बजाए दिव्य अद्भुत। श्रीकृष्णले पाञ्चाजन्य देवदत्त किराटले पूर्ण नाम महाशङ्ख बजाए वीर भीमले। अनन्त विजयी शङ्ख बजाए धर्मराजले मणिपुष्पक सो घोष माद्रीका दुई पुत्रले। महारथी शिखण्डी र धनुष्मान काशीकेश्वर अजय सात्यकी अनि धृष्टद्युम्न विराट र द्रौपदी पुत्र सौभद्र राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शङ्ख हामी तयार छौँ भनी। घन्की घनन त्यही शब्द आकाश पृथ्वीभरि सारा कौरव सेनाको चिर्यो हृदय चरचरी। ती शङ्खहरूको तुमुल ध्वनि घनघोर आवाजले आकाशमण्डल र पृथ्वीमण्डललाई पनि प्रतिध्वनित गराउँदै हजुरका छोराहरूका मुटु कलेजालाई चरचरी चिर्न लाग्यो। हेरी तयार ती सारा कुरुसैन्यहरूकन शङ्ख सम्पात बेलामा उठाई धनु अर्जुन। त्यसपछि कपिध्वज हनुमान ध्वजामा रहेका अर्जुनले कौरवहरू धृतराष्ट्रका सन्तान लगायत उसतर्फकालाई ध्यानपूर्वक व्यवस्थापूर्वक आफ्ना आफ्ना स्थानमा तत्पर भई बसेको देखेर ठिक शस्त्रास्त्रको हानाहान सुरु हुने बखतमा आफ्नो धनु उठाए। श्रीकृष्णसँग यो बिन्ती गर्न लागे, नगिचमा लानुहोस् रथ यो मेरो यी दुई सैन्य बीचमा। महाराज, यसपछि अर्जुनले भगवान् श्रीकृष्णसँग यस्तो कुरा बिन्ती गर्न लाग्नुभयो, हे अच्युत, हे कुरामा पनि नचुक्ने, कुनै कुरामा पनि नचुक्ने अच्युत, मेरो रथ दुवै थरी सेनाहरूको बिचमा लगेर अडाउनुहोस्। म हेरौँ पहिले कृष्ण युद्धलाई खडा हुने को को रहेछन्, को माथि मैले शस्त्र उठाउने। दुर्बुद्धि दुर्योधनको युद्धमा जय खातिर जम्मा भएका जो जो छन् हेर्दछु म तिनैतिर। यस्तो अर्जुनको बिन्ती गरिएका नरोत्तम ती दुवै सैन्यको बीच राखेर रथ उत्तम भीष्म द्रोण अरू राजाहरूका सामुमा अनि बोल्नुभयो पार्थ लौ हेर जम्मा कौरवै भनी।
त्यहाँ अर्जुनले देखे बाबु बाजे सँगीकन, गुरु मामा दाजुभाइ छोरा नाति अनेकन, त्यस्तै प्रेमी र ससुरा इत्यादि हजारन देखि दुवै सेनातर्फ आफ्ना बन्धुहरूकन। अर्जुनको खेद लागि ठुलो दया दिक्क भई अर्जुनले भने, हे कृष्णदेखि स्वजन युद्ध निम्ति खडा हुने मेरा अङ्ग सबै गल्छन्, मुख अत्यन्त सुक्दछ, शरीरमा कम्प हुन्छ, रोमाञ्च पनि आउँछ, हातबाट धनु खस्छ, छाला पोल्दछ भतभती, टिक्न सक्दैन यो चित्त, बहुतै चक्कर आउँछ। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस त मारी रणमा कल्याणै छैन ठान्दछु। यस्तो विजय चाहन्न बरु सुख राज्य कुनै पनि, के भयो राज्यले फेरि भोग जीवनले पनि। जसका निमित्त चाहिन्थ्यो राज्य भोग सुखादिक, धन प्राण सबै छोडी उनै छन् र समरोत्सुक। गुरु बाबु बाजे साला मामा सङ्गी जन छोरा नाति भाइ बन्धु ससुरादि हजारन। जो जो छन् गुरु बाबु बाजे छोरा नाति मामा ससुरा साला दाजुभाइ, यी सबै सम्बन्धी इष्टमित्रहरू छन्। यिनीहरूलाई पृथ्वीको के कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आइलागे पनि सब। मारी कौरवै हाम्रो के बलो हुन आउला, तताई पनि बन्धु मार्नाले पाप लागला। तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव, कसो गरी सुखी हौला बन्धु मारेर माधव। हुन त यिनी देख्दैनन् वशमा परिलोभको, यो मित्र दोहको पाप यो दोष कुलनाशको। हजुर, यतिसम्म यिनीहरू सबैको चित्त लोभमा परेको देखेर यिनीहरूलाई मारेर कुल क्षय गरेर कौरवहरूलाई मारेर मित्रहरूलाई मारेर यिनीहरूले पाप देख्दैनन्, म यिनीहरूलाई मारेर कुनै पनि राज्यको गर्न चाहन्न भनेर कृष्णलाई यसरी भन्नुभएको छ। आजलाई यति हजुर, नमस्कार। म शारदा आमाको जाँगरबाट।